बसन्तपुर दरबार क्षेत्रमा सामूहिक कुमारी पूजा गरिएको छ। इन्द्रजात्रा सुरु भएको भोलिपल्ट अर्थात् सोमबार सामूहिक रूपमा कुमारी पूजा गरिएको हो। तलेजु भवानी मन्दिर अगाडि महिनावारी सुरु नभएका बालिकाहरूलाई बौद्धिक परम्परा अनुसार सामूहिक कुमारी पूजा गरिन्छ। यसरी सामूहिक कुमारी पूजा गर्नाले सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक मान्यता रहेको छ। नेवार समुदायमा यही बेल विवाह नगरेको 2 वर्षदेखि 8 वर्ष उमेर समूहका बालिकाहरूलाई कुमारीको रूपमा पूजा गर्ने प्रचलन रहेको छ।
जुन आजभन्दा 269 वर्ष अगाडि तलेजु भवानी माताको आज्ञाले राजा जयप्रकाश मल्लले ल राजा अब तिम्रो राज्यकाल बाल जान लाग्यो, यदि राज्यकाल 12 वर्ष टिकाउने हो भने तिमीले एउटा कन्यालाई कुमारी बनाएर कुमारी घरको स्थापना गर भनेर हिजो द्वादशीको दिनमा गणेश भैरव कुमारीको स्थापना भएको स्थान यही तलेजु भवानी हो। र त्यस कारणले पनि अब हिजो जुन राजा जयप्रकाश मल्लले यो स्थापना गरेपछि चाहिँ के भयो भन्दाखेरि गणेश भगवान कुमारी त जीवित देवता भयो। त्यो जीवित देवतालाई जुन राज्यको तर्फबाट अहिलेसम्म पनि यो पूजा दिने प्रचलन अनुसार हिजो द्वादशीको दिनमा भएको र आज तृतीयाको दिनमा पनि यो कुनै पनि हामीले राम्रो काम गर्यो भने त्यसको 24 घन्टासम्म त्यसको अवसर हुन्छ र त्यही भित्रमा हामीले यो अहिलेका बालबालिकाहरूलाई पनि सधैँभरि कुमारी गर्न नसके पनि आज एक दिन कुमारी बनाएर त्यही कुमारीले पाउने शक्ति र सम्मान पाओस् हो भने सम्मान पाओस् र कुनै पनि दुष्टहरूको आँखा नलागोस्, रोग व्याधि नलागोस् भनेर कामना गरेर चाहिँ हामीले विगत 19 वर्षदेखि यो हुन त यो वर्षमा एकचोटि मात्रै खोल्ने तलेजु भवानीको मन्दिर एउटा तलेजु भवानीको माताको कृपा र आशीर्वादको कारणले होला मैले यो तलेजु भवानी माता म अहिले सबैलाई मैले दर्शन गराइरहेको छु 19 वर्षदेखि र फेरि गर्ने पनि छौँ। र त्यस कारणले गर्दाखेरि हामीले यो शक्ति र बच्चाहरूलाई कुनै निरोगी सधैँभरि निरोगी होस् र कुनै पनि रोग नलागोस् भन्ने कारणले गर्दाखेरि हामीले यो कुमारी पूजा गर्दै आएका हौँ।
इन्द्रजात्रा सुरु भएसँगै बसन्तपुरमा विभिन्न पूजा हुने गर्दछन्। पूजाहरूमध्ये सामूहिक कुमारी पूजा पनि एक महत्त्वपूर्ण पूजा हो। महिनावारी सुरु नभएका बालिकाहरूलाई वैदिक परम्परा अनुसार पूजा गरिन्छ। कुमारी पूजा गरेमा बालिकाहरूलाई तलेजु भवानीले रक्षा गर्ने धार्मिक विश्वास छ।